नमस्कार, आज म हजुरहरूलाई एउटा टिप दिन जान्छु। हाम्रो हरेक किचनमा, हरेक घरमा, हरेक आमा बुवा आमाहरूले बनाउनुहुन्छ, तर त्यो कसरी बनाउने भन्ने कुरा चाहिँ जो तोलाई थाहा हुँदैन। टिपिकल रेसिपी अनि खानामा मिठो, राम्रो अनि छिटो बन्ने अनि दिनदिनै बन्छ, बिहान बेलुकी, बिहान बेलुकीमा दिनदिनै बन्छ है। ल ओके। यो जिरा, खुर्सानी, चप खुर्सानी अनि लसुन, चप लसुन, चप धनियाँ, चप टमाटर, चप प्याज, थोरै तेल अनि थोरै मक्खन है, अनि दाल। हामी आज बनाउँ दाल फ्राई है। यो ग्यास चालु भयो। ल अब हामीले पकाउनलाई भाँडो राख्यौँ। यो तेल, जिरा हाल्यौँ हामीले। जिरालाई यसरी पाक्न दिनुपर्छ एकैछिन। मैले अलिकति यसमा तोरीको दाना पनि मिक्स गरेँ है, म जसलाई इङ्ग्लिसमा मस्टर्ड सिड भन्छ। अब मैले यसमा लसुन हालेँ, चप लसुन है। यसलाई एकैछिन पाक्न दिउँ। ल पकाउँदा यसरी घुमाइराख्नुपर्छ, पक्न दिनुपर्छ उसलाई है। अलि ब्राउन हुने बेलासम्म पकाउनुहोस्। ल अब मैले प्याज हालेँ है, चप गरेको प्याज है। हेर्नुहोस् यो पाकिरहेछ। अब मैले यसमा अलिकति बेसार हालेँ है, हल्दी बेसार पाउडर हालेँ है। ल यसमा अहिले मैले हल्दी हालेर पकाइरहेको छु एकैछिन है। ब्राउन त्यो अलि पाक्ने बेला प्याज लसुनहरू पाक्नुपर्छ है। अब मैले टमाटर हालेँ यसमा है। अब मैले यसमा थोरै पानी हाल्छु है। हरिमिर्ची त हालेँ नि, लालो मुस्किल हाल्छु। मैले हरियो खुर्सानी अलिक पछि हालेँ, किनकि हरियो खुर्सानीको पिरो स्वाद मात्र आउनुपर्छ। त्यो धेरै हरियो खुर्सानी धेरै पाक्यो भने त्यो अलि धेरै पिरो हुन्छ, त्यो पुरा पाक्नु हुँदैन, त्यो अलिक देखिनुपर्छ दालमा है। त्यसले गर्दा मैले हरियो खुर्सानी अलिक पछि हालेको है। अब मैले यसमा दाल हाल्दैछु, ल हेर्नुहोस् है। ल मैले यसमा दाल हालेँ है। अब यो तपाईँलाई कस्तो बनाउनु छ, अब धेरै पातलो बनाउनु छ भने पानी हाल्नुहोस् है, अनि धेरै बाक्लो बनाउनु छ भने पानी थोरै हाल्नुहोस्। तर म हजुरहरू सबैलाई सजेस्ट दिन्छु, दाल भनेको पल्सेस गेडागुडी चिज हो, यसलाई चाहिँ अलिकति बाक्लै खाएको राम्रो हुन्छ स्वास्थ्यको लागि है। घरमा बुढाबुढी अथवा बच्चाहरू छन् भने अलिक दाल चाहिँ अलिक बाक्लै खुवाएको राम्रो हुन्छ है। ल मैले यसै पाक्नको लागि अलिकति पानी हालेँ, ल हेर्नुहोस् है। अब मैले यसमा अलिकति नमक हालेँ, सल्ट, नुन भनौँ है, नुन हालेँ है। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार हाल्नुहोस्, कसैलाई चाहिँ धेरै चाहिन्छ भने धेरै हाल्नुहोस्, थोरै चाहिन्छ भने थोरै हाल्नुहोस्, तर सकेसम्म नुन चाहिँ अलिकति कमै खाएको स्वास्थ्यको लागि राम्रो हुन्छ है। अब मैले यसमा धनियाँको पात हालेँ, ल हेर्नुहोस् है। दाल पाक्दा कहिले पनि यसो साइड साइडमा यो देख्नु भएको छ, पुरा फेस आइरहेछ, यो फेस, यसलाई फ्याँक्नु हुँदैन, यसलाई फ्याँक्नु हुँदैन, यसलाई एकैछिन पकाउँदै जानुहोस्, त्यो फेस आफै हराउँदै जान्छ त्यसमा है। त्यो भनेको मेन भिटामिन हुन्छ। अब मैले अलिकति बटर हालेँ है, मक्खन, त्यसलाई मक्खन भनौँ अथवा घिउ भनौँ, घिउ चाहिँ यसलाई नभनौँ है। तपाईँहरूले घरमा चाहिँ यो बटर हुँदैन भने तपाईँहरूले नौनी घिउ चाहिँ युज गर्न सक्नुहुन्छ, नौनी घिउ राम्रो हुन्छ, अथवा देशी घिउ, गाईको घिउ युज गर्दा पनि झनै राम्रो हुन्छ है। ल अब दाल हजुरको रेडी भइसक्यो है। अब यसलाई उज्यालोमा राखौँ है हल्का। ल हेर्नु, यो दाल चाहिँ रेडी भयो है। मैले चाहिँ नि हमेसा यस्तै बाक्लो दाल इस्तेमाल गर्छु, कस्टमरहरूलाई बाक्लो दाल खुवाउँछु, अनि चाहिँ नि म आफूले पनि अलिक बाक्लो दाल मन पराउँछु है। त्यसैले मैले आफ्नो तरिकाले बनाएको, खालि हजुरहरूले पातलो मात्र बनाउन सक्नुहुन्छ हजुरले है। तर रेसिपी चाहिँ यो एकदम फलो गर्नुहोस्, यही रेसिपीमा एकदम हजुरले राम्रो टेस्ट पाउनुहुन्छ है दालमा।
दाल चाहिँ रेडी भयो है। र हजुरहरूलाई कस्तो लाग्यो अहिले यो मैले हजुरहरूलाई बनाएर देखाएको दाल फ्राई है। तपाईँहरूले तपाईँहरूको घरमा बिहान बेलुकी घरमा सधैँ पकाउनुहुन्छ, तर कसैलाई यो कस्तो तरिकाले पकाउने, दाल कसरी पकाउँदा मिठो हुन्छ भनेर कुनै पनि डाउट नगरिकन यो तरिकाले पकाएर एकचोटि हेर्नुहोस्। तपाईँहरूले जसलाई खुवाउनुहुन्छ, तपाईँहरूले आफै खुवाउनुहुन्छ, उहाँहरूले हजुरलाई आफै भन्नुहुन्छ दाल कस्तो भयो भनेर है। अनि यसको अलावा भिडियोको ब्याकग्राउन्डको साउन्ड चाहिँ अलिकति अलिक बढी तेज भइरहेछ। म बिस्तारै कोसिस गर्छु हजुरहरूलाई अरू रेसिपी दिँदा मैले यो चाहिँ नि आवाज ननिकाल्ने तरिकाले है। तर यो चाहिँ नि एकचोटि ट्राई गर्नुहोस्, कस्तो लाग्यो हजुरलाई। हजुरले बनाइसकेपछि खाइसकेपछि बल्ल मलाई सजेस्ट दिनुहोस् कस्तो हुन्छ। अनि हजुरहरूलाई पनि केही अरू जान्नु छ भने मलाई कमेन्ट मार्फत हजुरहरूले भन्न सक्नुहुन्छ है। धन्यवाद।